गाइस आज यस्तो लेट भइसक्यो होइन, हामी चाहिँ यहाँ मधुमला आउनुपर्ने थियो तर त्यहाँ काम भएन अनि उर्ला नै आउनु पऱ्यो। अनि र पनि अझै पनि लास्टै लेट भइरहेछ। अब चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ, लगभग गेम पनि सुरु हुन आँटिसक्यो होला। अब चाहिँ
र म हाम्रो सहयोगी नावलीहरू सरसर्ती वाचन गर्न चाहन्छु। सन्तोष राई रु 5000, मदन याखा रु 5000, महेश तामाङ रु 5000, जमिन।
आजको फोटोग्राफर चाहिँ हाम्रो भाइ प्यारो भाइ हुसेन तामाङ, बब्बाल बब्बाल फोटो खिचिदिन्छ है आज। ल सबैजनाले के कहाँबाट हेर्नुपर्ने फोटो चाहिँ टाढी स्पोर्टिङबाट।
र अब भने हाम्रो खेल चाँडै नै।
ल ठिक छ। गोल खायो।
म केही बोलिनँ ल, म केही बोलिनँ ल, कति नम्बर हो? म केही बोलिनँ ल, सानो 2 नम्बर 6 नम्बर।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। अनि त्यही हो, म चाहिँ आज बाटोबाटै भिडियो स्टार्ट गरिरहेको छु। बाटोबाट चाहिँ किन भन्नुहुन्छ भने त्यहाँ मेरो पनि त्यो मोबाइल ब्याङ्किङ लक भयो अनि भतिजको पनि लक भएछ क्या। अनि हामी चाहिँ त्यहाँ मधुमला ब्रान्चमा गएर त्यहाँ उयो गर्नुपर्ने भयो, त्यो टिपिन लक चाहिँ त्यो उयोबाट खोलिदिँदैन रहेछ क्या, डाइरेक्ट जानुपर्ने रहेछ। अनि त्यही भएर जानुपर्ने भयो। अनि त्यता निस्किँदै निस्किँदै उता ग्याममा पनि जानुपर्ने हुन्छ। अनि ग्याम चाहिँ आज बब्बाले चाहिँ आजदेखि चाहिँ सेमी फाइनल सुरु भइसक्यो। अनि आजको पहिलो सेमी फाइनल गेम चाहिँ Himalayan FC versus Ledang FC छ। आजको गेम पनि बब्बालै हुनेवाला छ। अनि हामी चाहिँ अब उता मधुमला पहिले पुग्नुपर्ने हुन्छ, अनि त्यसपछि जाने हो, त्यता त्यतै डाइरेक्ट जान्छु। अनि फेरि हामी चाहिँ जाँदै थियौँ क्या, हिँड्दै जाँदै थियौँ काका भतिज। अनि त्यहाँ अलिकति बाइक के बिग्रेर त्यहीँ छोडेर आएको रहेछ यहाँ परतिर हिजो। अनि फेरि चाबी चाहिँ घरमै छोडेछ क्या। अनि यहाँ आइसकेको थियौँ, अनि फेरि चाबी चाहिँ लिन गएको छ त्यो। अनि अब चाबी साबी लिएर आउँदै गर्छ, म चाहिँ अनि बिस्तारै हिँड्दै गर्छु भनेर त्यो चाबी ल्याउनु गएको छ। अनि त्यही हो साथी हो, अब चाहिँ हामी जाँदैछौँ अब मधुमला। अनि मधुमलादेखि डाइरेक्ट उतै उतै जान्छु। भिडियोलाई हेर्दै हेर्नु होला। अब एकैचोटि हामी चाहिँ उता ग्राउन्डमै पुगेर भिडियो देखाउनेछु। अनि अहिले चाहिँ लाग्यो, केटा चाहिँ आउँदैछ पछाडि। काकी के छ काकी? कहाँ गेममा? अँ तपाईँलाई देखाइदिएको नि हो, तपाईँको छोरा मार्फत पुऱ्याइदिनु परेन भिडियो। बिचरी मेरो आमा के गर्दै बस्दै हुनुहुँदो रहेछ भनेर बिहिबारे गरेर आज छिटै आउनुभएछ त, सकिए छिटै सिद्धे आज। ल गएको काकी। ल अब त्यही हो साथी हो, अब चाहिँ चट्ट होइन त्यहाँ परतिर छ अरे बाइक, अनि त्यहाँ बनिसक्यो होला बाइक चाहिँ, त्यहाँ बनाउनु बोलाएको छु भन्दै थियो, के भन्दै थियो। अनि चाहिँ बनिसक्यो होला चाबी चाहिँ, तर यतै छोडिदिएको रहेछ क्या, घरमै लिएर आएको रहेछ। अब चाबी साबी लिएर अनि त्यही हो, अब चाहिँ सर जाने हो। तर लास्टै गर्मी भयो यार, यो धेरै लुगा भयो एकैचोटि चट यत्तिको नलाउँ भने फेरि भरे यस्तो जाडो हुन्छ नि, बवाल जाडो हुन्छ क्या भरे बेलुकी। अनि त्यही भएर लाउनै पर्ने हुन्छ अहिले। अहिले एकछिन दुःख कष्ट गरेर भए पनि कपडा त लाउनै पर्ने हुन्छ भरेको लागि भए पनि। है है है। सो गाइस आज यस्तो लेट भइसक्यो होइन, हामी चाहिँ यहाँ मधुमला आउनुपर्ने थियो तर त्यहाँ काम भएन अनि उर्ला नै आउनु पऱ्यो। अनि र पनि अझै पनि लास्टै लेट भइरहेछ। अब चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ, लगभग गेम पनि सुरु हुन आँटिसक्यो होला। अब चाहिँ डाइरेक्ट कहीँ नबसी हामी चाहिँ तु जानुपर्ने हुन्छ। त्यही हो, अब हामी डाइरेक्ट माथि नै पुगेर भिडियो देखाउनेछौँ, हेर्दै गर्नु होला। जाउँ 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 जाउँ, यतैबाट निस्किने हो क्या, अनि यस्तो निस्किँदा हुँदैन, उयहाँबाट निस्किहाल्छ अन्त किन घुमाइराख्नु। ल अब चाहिँ हामी जान्छौँ। सो फाइनल गाइस अहिले चाहिँ हामी ग्राउन्ड पनि आइसक्यौँ। अनि यति हतार हतारमा उडेर आयो भने अनि लास्टै ढिलो भइरहेको थियो र पनि हामी चाहिँ छिटो छिटो आएर यहाँ भ्याउन सफल भयौँ। अनि यहाँ चाहिँ लगभग अब चाहिँ गेम पनि सुरु हुन आँटिसक्यो। अनि दुवै टिमको खेलाडीहरू चाहिँ जर्सी सर्सी लाएर रेडी अवस्थामा निस्किन आँटिसक्नुभयो। अब केही समय पछाडि गेम पनि सुरु हुन्छ। त्यही हो, कबानी कहाँ गयो कबानी? ल अबको केही समय पछाडि गेम पनि सुरु हुँदैछ। अहिले चाहिँ पुरै तयारी भइरहेछ यहाँ सबै कुराको। कसले?
पुरानो गाडी त रमितो जानु बित्तिकै।
को हुसेनको? ए हिजो रमितै चाहिँ गएको रहेछ केटो।
हामीले निम्तो गरेर बोलाएको, हामीले निम्तो दिएको अतिथिवर्गहरू हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसकारण म केही सानो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सधैँ चाहिँ आजको यस खेलको सभाध्यक्ष गरिदिनु हुनका लागि हाम्रो टाढी स्पोर्टिङ क्लबका अध्यक्ष श्री सुरेश राईज्यूलाई आफ्नो अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
यही यता बस न बाबु एकछिन यार। गाउँ कमिटी सब।
त्यसै गरी आजको खेलको प्रमुख अतिथिको आसन ग्रहणका लागि म हाम्रो टाढीकै साबिक टाढीकै हाम्रो स्थानीय आदरणीय अङ्कल हुनुहुन्छ खगेन्द्र मादेनज्यू, उहाँ नेपाली काङ्ग्रेस मिग्लाजुङ सभापति पनि हुनुहुन्छ, साथै समाजसेवी बुद्धिजीवी, उहाँलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको क्रममा म जोड्न चाहन्छु हाम्रो मिग्लाजुङ वार्ड नम्बर 6 का हाम्रा वार्ड सदस्य हुनुहुन्छ मेरो आदरणीय मामा श्री गणेश राईज्यूलाई आफ्नो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको क्रममा म जोड्न चाहे हाम्रो आदरणीय दाई युवा समाजसेवी बुद्धिजीवी श्री देवेन्द्र राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
क्लब गर्नेहरूको नेम लिस्ट भन्छ नि, सुरुदेखि अन्तिमसम्मको भिडियो बनाएर राखिदिनु अनलाइन राम्रो।
त्यसै गरी म अतिथिको क्रममा जोड्न चाहन्छु यहीँका हाम्रा स्थानीय दाई अग्रज आदरणीय दाई हुनुहुन्छ समाजसेवी बुद्धिजीवी सदैव युवाहरूलाई साथ सपोर्ट गर्नुहुने हाम्रो दाई काजीमान राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै क्रममा म जोड्न चाहन्छु हाम्रो छिमेकी र आज खेल हुँदै गरेको लेटाङ एफसीको हाम्रो कोच साथै हाम्रो मार्गदर्शन भन्न चाहन्छु, हाम्रो टाढी स्पोर्टिङको पनि कोच नै भन्न चाहन्छु म आदरणीय मेरो मामा श्री इन्द्र राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणका लागि म यो मञ्चमा एकदमै निमन्त्रणा गर्न चाहन्छु। र आज पाँचौं दिनसम्म आइपुग्दाखेरि तपाईँहरूको साथ सपोर्ट, तपाईँहरू दर्शकहरूको माया र देशदेखि विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो सहयोगी दाताहरूको मायाले गर्दा आज टाढी स्पोर्टिङ च्यालेन्ज कप 2082 पाँचौं दिनमा आइसकेको छ। र अब हाम्रो आजको खेल सेमिफाइनल खेल लेटाङ एफसी भर्सेस यही आयोजकै म भन्छु हाम्रो हिमालय स्पोर्टिङ क्लबको बिचमा हुनेछ। र भोलि हुने सेमिफाइनल खेल हाम्रै आयोजक टाढी स्पोर्टिङ भर्सेस रतुवामाई नगरपालिका रहेको छ। तपाईँहरूलाई म अग्रिम जानकारी गराउन चाहन्छु। र अहिलेको दिनसम्म आउँदाखेरि सम्पूर्ण सहयोगी मनहरूप्रति एकदमै हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो प्रथम टाढी स्पोर्टिङ च्यालेन्ज कप 2082 को मुख्य प्रायोजकहरूलाई म सम्झन चाहन्छु मिग्लाजुङ गाउँपालिका, त्यस्तै गरी मिग्लाजुङ वार्ड नम्बर 4 र वार्ड नम्बर 4 का हाम्रा आदरणीय दाई वार्ड अध्यक्ष दाई श्री विशाल राईज्यूलाई सम्झन चाहन्छु। त्यस्तै गरी मिग्लाजुङ वार्ड नम्बर 3 र मिग्लाजुङ वार्ड नम्बर 3 का हाम्रा आदरणीय दाई श्री वार्ड अध्यक्ष दाई हुनुहुन्छ हाम्रो सन्तोष थापा मगर दाई, उहाँलाई पनि हामी एकदमै सम्झन चाहन्छौँ। त्यस्तै गरी हाम्रो मुख्य प्रायोजकमै हुनुहुन्छ हाम्रो स्थानीय साबिक टाढीकै हाम्रो गोर्खाल्यान्ड एफसी, उहाँहरूले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि सम्पूर्ण गोर्खाल्यान्ड एफसीका टिम मेम्बर लगायत सम्पूर्ण म्यानेजमेन्ट र सबै भाइहरूलाई सम्झन चाहन्छौँ हाम्रो टाढी स्पोर्टिङ।
उपेन्द्रको उपेन्द्रलाई पठाउनुपर्छ। उपेन्द्रको भन्नु लाउनु कि अनि उपेन्द्रको त्यो गरेर ऊ गर्नु स्याहार्नु क्या राम्रो भन्नु।
र हाम्रो प्रिय भाइ साबिक टाढी 4बाट हुनुहुन्छ, अहिले उहाँ आफ्नो देशभन्दा टाढा वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ। उहाँले पनि हामीलाई प्रायोजककै रूपमा उहाँलाई हामी सम्झन चाहन्छौँ। उपेन्द्र सुब्बा भाइ, उहाँलाई पनि हामी यही मञ्चबाट टाढी स्पोर्टिङ सधैँ सधैँभरि सम्झन चाहन्छौँ। त्यसै गरी हामीलाई उर्लाबारी स्पोर्ट्स ग्यालरीबाट पनि हाम्रो खेलभरिको म्यान अफ the match वितरण, म्यान अफ the match प्रदान गरिदिनु भएको छ। र हामी स्पोर्ट्स ग्यालरीको भाइ भरत भाइलाई पनि एकदमै यही मञ्चबाट हामी टाढी स्पोर्टिङ सम्झन चाहन्छौँ। त्यसै गरी होटल सेवा एन्ड रेस्टुरेन्ट उर्लाबारीबाट हामीलाई 10,000 बराबरको खेल सामग्रीहरू उपलब्ध गराइदिनु भएकोमा होटल सेवा एन्ड रेस्टुरेन्ट साथै त्यहाँका सञ्चालक प्रकाश देवानज्यूलाई पनि हामी यही मञ्चबाट एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ टाढी स्पोर्टिङ परिवार। त्यसै गरी हामीले उद्घाटन खेलमा हाम्रो प्रमुख अतिथिको निम्तो दिएर निमन्त्रणा दिएको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढाबाट पाल्नुभएका पूर्व युवा तथा खेलकुद मन्त्री एवं नेपाली काङ्ग्रेस मोरङ जिल्ला सभापति माननीय डिकबहादुर लिम्बूज्यूबाट पनि हामीलाई 10,000 नगदसहित दुईटा म्याच बल प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि हाम्रो टाढी स्पोर्टिङ परिवार एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो मिडिया पार्टनरमा हुनुहुन्छ नयाँ नयाँ खबर, आवाजविहीनको आवाज, त्यस्तै गरी केजेके फोटोग्राफीले पनि हामीलाई साथ दिनुभएको थियो। त्यस्तै गरी हाम्रो स्थानीय भाइ फोटो चौतारी आसन तामाङ, उहाँलाई पनि हामी सम्झन चाहन्छौँ। त्यस्तै गरी F1CC Urlabari, त्यस्तै गरी यो मेरो आवाज जहाँ जहाँसम्म सुनिराख्नु भएको छ र अहिलेसम्म यो साउन्ड सिस्टम प्रदान गर्नुहुने हाम्रो स्थानीय हिमालय स्पोर्टिङ क्लब साथै हिमालय स्पोर्टिङ क्लबका सम्पूर्ण मेम्बर, म यहाँ नाम लिन चाहन्छु अशोक राई, जीवन तामाङ, कवानी तामाङ, अरू अरू भाइहरू सबै अग्रज दाईहरूलाई पनि हामी सबै टाढी स्पोर्टिङ परिवार मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। यो यति राम्रो साउन्ड सिस्टम तपाईँहरूले प्रदान गरिदिनु भएको छ। र म हाम्रो सहयोगी नावलीहरू सरसर्ती वाचन गर्न चाहन्छु। सन्तोष राई रु 5,000, मदन याखा रु 5,000, महेश तामाङ रु 5,000, जमिन तामाङ रु 5,000, विश्वास राई रु 10,121, दिवस श्रेष्ठ 5,000, सैन दमला 5,000, केल्भिन राई 5,000, एन्टी थापा मगर रु 5,000। जति पनि सहयोग गर्नुभएको छ उहाँहरू चाहिँ हामीभन्दा भौगोलिक दूरीले टाढा भए पनि सधैँ हाम्रो मनसँग नजिक हुनुहुन्छ। सबै उहाँहरूले टाढी स्पोर्टिङसँग सधैँभर जोडिएर हाम्रो एकदमै आत्मीयताका साथ हामीलाई सहयोग गर्नुहुने हाम्रो सहयोगी दाताहरूको मैले नाम वाचन गरिरहेको छु। कपिल मगर रु 5,000, सन्दीप राई रु 10,000, राजन चेम्जोङ 7,000, साहिल लिम्बू 5,000, अनिस लिम्बू रु 5,000, धर्म चेम्जोङ रु 5,100, योगेन्द्र राई रु 5,000, राजकुमार गौतम रु 1,000, रञ्जित लिम्बू रु 5,000, उमेश बराइली रु 1,000, सोनिका लिम्बू रु 5,000, उमेश बराल रु 1,000, विमल लिम्बू लोक्तम रु 5,000, सागर लामा रु 5,000, उपेन्द्र सुब्बा प्रिन्स रु 30,000। सेकेन्ड प्राइज उहाँले हाम्रो उपेन्द्र भाइले प्रायोजन गर्नुभएको थियो, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ हामी। राजु सताल खाखरबारीबाट हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँ पनि अहिले वैदेशिक रोजगारकै सिलसिलामा बाहिर हुनुहुन्छ। उहाँले रु 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी मनोज राई सम्राट सङ्गम चोक हाम्रो आदरणीय दाइ हुनुहुन्छ, उहाँले हामीलाई 20 कार्टुन पानी स्पोन्सर गर्नुभएको छ, उहाँलाई पनि हामी एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। प्रेम लिम्बू कालीदहबाट हुनुहुन्छ, उहाँ पनि अहिले वैदेशिक रोजगारकै सिलसिलामा हुनुहुन्छ, उहाँले रु 5,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। सन्जोग राई हात्तीमारा रु 4,000, प्रवीण राई ढाडे 3,005, त्यसै गरी खगेन्द्र धमला हात्तीमारा 5,000, मानवीर लामा प्याराडाइज इन्टरनेसनल प्रालीको प्रोपाइटर पनि हुनुहुन्छ, हाम्रो स्थानीय आफ्नै व्यावसायिक चलाएर उहाँले आफ्नो हामीलाई टाढी स्पोर्टिङलाई रु 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी उर्लाबारी
के हो अनि हेलमेट त
नगरपालिका वार्ड नम्बर 3बाट हामी वार्ड कार्यालयबाट हाम्रा आदरणीय दाई वार्ड अध्यक्ष श्री भीष्म भीष्म बुढाथोकीज्यूलाई पनि सम्झाउन चाहन्छौँ। उहाँले हामीलाई तीन थान बल म्याच बल प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी टाढी स्पोर्टिङ सिंहको परिवार मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी म नाम वाचन गर्न चाहन्छु। खड्कबल तामाङ रूपान्से, मुलुक सिंह तामाङ रूपान्से, देवीलाल सापकोटा रूपान्से 50, खगेन्द्र राई रु 1010, विवेक लिम्बू कालीदह, हाम्रो कालीदहको सोल्टी हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ, उहाँले पनि हामीलाई रु 5000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छौँ। रोदन प्लस अर्जुन राई, उहाँहरू पनि हाम्रो टाढीकै भुपु खेलाडीहरू हुनुहुन्छ, उहाँहरूले पनि रु 13,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी मुरीमुरी धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी यहीँ हाम्रो स्थानीय लालमाटीबाट भूमिका होटेलबाट रु 1000, विक्रम तामाङ रु 1010, सुमन लिङदेन टोड्केबाट हुनुहुन्छ हाम्रो दाई 2020। त्यस्तै गरी मोरङ जिल्ला फुटबल सङ्घबाट पनि 3वटा म्याच बल हामीलाई प्रदान गर्नुभएको छ। अध्यक्ष सञ्जीव बुढाथोकी दाईलाई पनि हामी टाढी स्पोर्टिङ परिवार एकदमै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यस्तै गरी बुद्धिमान इमसङ लिम्बू उहाँले 2000 सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो हिमालयन स्पोर्टिङ क्लबबाट नगद रु 15,000 सहयोग गर्नुभएको छ। सबैजना सहयोगीदाताहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टाढी स्पोर्टिङको सिङ्गो परिवारको तर्फबाट तपाईँहरूप्रति एकदमै धेरै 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 धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। र आज हुन गइरहेको पहिलो सेमिफाइनल खेल तपाईँहरू
ल अबको केही समय पछाडि गेम पनि सुरु हुन आँटिरहेको छ।
र सधैँ चाहिँ हाम्रो टाढी स्पोर्टिङको हाम्रो जुनियर भाइहरूलाई पनि म भन्न चाहन्छु, आफ्नो भूमिका आफ्नो ठाउँबाट सधैँ चाहिँ निर्वाह गर्नुहोला, किनकि बल म्यानेजमेन्ट गरिएन भने हाम्रो खेलमा अलिकति समस्या आउन सक्छ।
यहाँ दुइटै टिमहरू, दुवै टिमहरू यहाँ लाइन अप भइसक्नु भएको छ। ए कबानी
त्यही भएर तपाईँहरूले आफ्नो भूमिका सधैँ चाहिँ निर्वाह गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु।
के छ आज जितिन्छ? ल ठिक छ, बेस्ट अफ लक क्याप्टेनलाई। आजको फोटोग्राफर चाहिँ हाम्रो भाइ प्यारो भाइ हुसेन तामाङ, बब्बाल बब्बाल फोटो खिचिदिन्छ है आज। ल सबैजनाले के कहाँबाट हेर्नुपर्ने फोटो चाहिँ?
र अब भने हाम्रो खेल चाँडै
टाढी स्पोर्टिङबाट। ल ठिक छ,
नै सुरु हुन गइरहेको छ।
टाढी स्पोर्टिङ फेसबुक पेजमा हेर्न सक्नुहुनेछ।
तपाईँहरूले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो हाम्रो प्राङ्गणको आसपासमा आएर हाम्रो खेलको शोभा बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु।
आज दामी दामी हुसेन भाइले दामी दामी फोटो खिच्नेवाला छ। अनि यता हाम्रो फोटो चौधरीका आसन भाइले पनि
र तपाईँको साथीभाइ इष्टमित्र देश विदेशमा हुनुहुन्छ र सोध्दै हुनुहुन्छ,
खिच्देऊ न, अनि तिम्रो राम्रो छ त मोबाइल त्यहाँ, तिमी त झन् मेन निस्किनु पर्यो त त्यहाँ, खेल्न आउँदैन अरे यस्तो लो
हो त हौ, फोटो खिच्न आउँदैन बित्थामा नि।
क्यामेराम्यान बनाइदियो होइन त, यस्तो लोदर।
आजको खेल लेटाङ भर्सेस हिमालय स्पोर्टिङ रहेको छ र आफ्नो म्याच बल आजको हाम्रो अफिसियललाई हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
पनि आएँ म मिस्टर अनिल कुमार तामाङ मिग्लाजुङ 4बाट।
ओहो के अरे, ल धन्यवाद, तिमीलाई स्वागत छ यहाँ कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई।
Nice to meet you, nice to meet you.
भाइहरूको पनि राम्रै थियो।
के
तर अब अलिक मसिनो।
सानोहरू भयो भिजन चाहिँ त्यस्तो नभएर।
त पनि लिएर
लेटाङ पनि त्यस्तै खेल्छ नि, ट्याक ट्याक।
होम टिम हुँदा
होम टिम हो
होइन
ए।
यत्तिकैमा त राउटै पो खेल्छ। रोजीलाई विङ्गर हालेको जुत्तामा पुरै छैन होला।
आफै आफै गोल निकालेको देखि कस्तो निकाल्यो त्यहाँ त्यसरी निकाल्नु हाम्रो
हाम्रो त डुम्मै हो हानिहाल्यो। मैले हिजो खेलेको त यहाँ तँलाई उता आफ्नोतिर गएर पो खतम भयो।
दुईताल त्यस्तो
एकचोटि खाऊ।
कसले त उतै दिँदै गोले भाइ कि कसले उतै दिएको?
रोजे हो आज प्लेइङमा
एकचोटि
विङ्गर हालेछ फेरि हो मिडफिल्डलाई अब।
आज खेलाडी कम भयो क्या मलाई हुन्छ।
कबानी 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 कहाँ गयो?
उल्टो झिक्छ अनि यता रोजेलाई झिके गए राम्रो हुन्थ्यो।
कता स्पिड छ मुजी त्यता दिनुपर्छ नि त। होइन नि त, अनि तल्लोपट्टिको भाइलाई दिनुपर्ने क्रस गर्नै पऱ्यो क्या यसले फेरि। अब यो देखायो भने चाहिँ खुल्यो।
ए कबानी त भित्र पसिसकेछ त। ओइ बाहिर पो हान्छ।
किपरले जिताएको अस्ति
यो बल त लेफ्टले हानेको बल त अप्ठ्यारो हुन्छ, यता जान्छ सोचेकै हुँदैन, माथिबाट जान्छ सोचिरहेको हुन्छ। हेर कसरी जबरजस्ती लडिरहेको थियो है।
अहिले भित्र छिर्दैन,
छिर्छ फ्रेममा
छिर्दैन कम्ती अप्ठ्यारो तरिकाले लेफ्टले हानेको अप्ठ्यारो हुन्छ, उता सोचेको हुन्छ क्या उनीहरूले।
ओइ के गर्छौ?
आमामा कत्रो ढाँडे
आम्मामा लु बाहिर पो दिएछ।
रोजेले हानेको।
खेलाडी सागर तिवारी भाइले एक गोल गरेर आफ्नो टिमलाई अग्रता दिलाएको छ।
मलाई भाइ
अब लेटाङ पनि लकी छ यो ग्राउन्डमा त
मारेको त राम्रै भएछ, के भन्छ
हो,
लक्की हो त, जहिले फाइनलमा पुग्छ त नि।
पुगिरहेको अस्ति पनि पुग्यो।
क्रस गर्नै पऱ्यो क्या अहिले।
होइन, घुराउँदा घुराउँछ, स्पिड हेर्छ
आम्मामा भेटिहाल्यो।
यो भाइले त।
ओइ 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 लु किप्पर चङ्गो छ क्या फेरि,
के गर्दा नि
अनुभवी चाहिँ हो कि अब जति चाहिँ होइन बाबाले अनुभवी चाहिँ हो।
लु
भाइ फर्स्ट बल हान्छ त्यतिकै। ए कता बसेर सिकाउँदैछु हौ।
हान्दैन नि त यसले त, मरै काट्यो भने।
तर यिनीहरूले जित्छ,
होपलेस हुन्छ क्या यो।
ठुलो ग्राउन्ड ठुलो
ड्राइभ नगर्नेहरू त काम छैन नि अब।
ज्यान फ्यालेर हानिदिन्छ नि।
के भएको पनि राम्रो छ फुटबल।
च्याक्ल्याक च्याक्ल्याक
कहाँको भाइ हो? त्यो टचमा दिने यता मुभ गर्ने एकजना, यता मुभ गर्दैन, यता हेरिरहेछ।
नाइ पनि गरे भाइ यार जहिले पनि। अझ दुइटा खान तातिन्छ भाइ।
लु गवानी त गोलै रोक्न जान्दैछैन त।
पास चाहिँ दामी
ए के भेट्छ त्यो मोटुले?
ओइ
मजा हुन्छ तिम्रो हारे। त्यही मात्रै हो क्या गेम त राम्रो छ। क्रस खेल है, राम्रो छ है क्रस खेल्दा भाइ।
के हो यस्तो?
अलिकति
अघि दाइले सोधेको
वा
इमोसनल छ क्या अहिले। अब आफ्नो ठाउँको हार्नु नराम्रो
बे कता बाहिर बाहिर भएन, म त यहाँ त छिरो पो जस्तो देखिरहेको।
बगिरहेछ क्या अहिले फुटबल त्यस्तो खेल।
भाइ
लैजा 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 लैजा।
यो कुद्नै सक्दैन थियो भाइ, हेर न।
अतिरिक्त समय 2 मिनट थप गरिएको छ ladies and gentlemen.
Ladies and gentlemen,
हुन्छ त्यस्तो
additional time 2 minutes only भन्नु पर्छ।
Additional time is 2 minutes, ladies and gentlemen.
Nepal Angrezi
Nepal Angrezi हो लाग्यो क्या हो?
ओइ माथि लाग्यो, हानेरै छोड्छ यार,
अहिले चाहिँ पुग्नु हो भने चाहिँ लाग्यो अलिकति हेर हो यस्तो ल आमामामा सुचुवा हानेर चाहिँ फुक्क भने जस्तो झारेको थियो।
त्यही रहेछ फेरि होइन। ल अहिले चाहिँ हाफ टाइम भइसक्यो। अहिलेसम्मको नतिजा लेटाङ एफसी 1 भने हिमालयन एफसी 0 रहेको छ।
के भयो ए भाइ,
ठुलो गोल लाग्यो यार, आमामा घुरा कसले हो?
यसले नै छिराउँछ
त्यही
लोफे लोफे
त्यही भाइले
सम्यक भाइले नै छिरायो।
त्यो काले
सम्यक गौतम,
9 नम्बरे
के अरे कहाँको?
सम्यक गौतम
भर्खरै हिमालय स्पोर्टिङ क्लबले खेलमा फर्किसकेको छ।
लार्सानतिरको
जर्सी नम्बर 9
सम्यक गौतम
संयोग गौतम भाइले सुन्दर गोल गर्दै खेललाई बराबरीमा ल्याएको छ। हिमालय स्पोर्टिङ क्लबबाट जर्सी नम्बर 7 आउट हुँदै हुनुहुन्छ भने कमानी जर्सी नम्बर 4 जेनिस मगर इन हुँदै हुनुहुन्छ।
मजाले हेर्दैछ बाबुले।
भाइ पनि राम्रो खाइरहेको छ।
छिटो कुदे, कुद्न कुद कुद कुद,
गलेको छैन, कहाँ कुद्छ त्यो।
नाटक धेरै भयो तेरो त्यहाँनिर।
यहाँ आएर सुत न हौ,
त्यतिको पागल यस्तो बुद्धि हुनु पर्यो नि त हौ त्यतिको।
ठोक्छ अरे।
अहिले त स्पिड खेलिरहेको छ लालले
यति तल टाउको लाग्यो
त्यहाँ बिगारिसक्यो मजाले पास आउट गइसक्यो। मिसकम्युनिकेसन भएको त्यस्तो हुन्छ, अफ हुन्छ भनिन्छ होइन एउटाले अर्को। अस्ति कसले पो त्यसरी अफ अफ भनेको थियो नि त, कसलाई थाहा माथि दिइहाल, माथि
माथि माथि माथि माथि दामी
दामी let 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 don't let me. ओ
ल
ल
नहानेर यता पो दियो हौ।
कतिजना छ हौ? ल मेसीले जतिकै झार्नु खोज्छ त अन्त।
ल हान्छ है लड
आज हो।
ल तान्यो त आमामामा हाने घुमाएको यसले के गरेको हौ?
गएर गोल खायो
म के बोलिनँ ल, म के बोलिनँ ल, म के बोलिनँ ल, सानो 2 नम्बर 6 नम्बर
कति नम्बर हो?
ठगीको त।
अतिरिक्त समय 3 मिनट थप गरिएको छ।
यहाँ बस्नु न। हेलो धुनुपर्छ है।
तर्से
कवानीलाई पनि लिएर आइज, त्यो आवेशमा आइरहेछ।
छिरोसै जसरी पनि छिरोसै भगवान्।
छिरोस् है।
हेर
म त जसरी पनि छिरोस्।
छिरो चाहिँ भगवान् तपाईँले पक्रेर भए पनि
नेहाको लागि।
होइन हौ, अगाडि नउभ्नु न, के लोदर हौ।
छिराइदिनु।
नेहाको लागि पनि छिरोस् जसरी पनि।
यिनी आएको लागि।
आकार मान्छे कल गर।
आँखा बेसी, आँखा बेसी, आँखा बेसी,
कल।
चोट हान्छ यसले।
आँखा बेसी गो।
यस्तो त छ नि, अलिक पावर हान्नु नि त्यहाँबाट त यार।
कसले पाउने अरे आधार
गोलै लाग्यो जस्तो लाग्थ्यो एउटा त, कसले?
त्यो उयोले हो होला। गेस गर्दै म कसले पाउँछ
लक लाग्छ कि लेटाङलाई।
राम्रो।
राम्रै छ अस्ति भन्दा त। अस्ति चाहिँ लकले जितेको हो कि त लकले जिताएको हो कि आज खेलाडी पनि राम्रै छ।
यस्तो चान्स पाउँदा त नि यस्तो गरेस्। ल सो फाइनली अहिले चाहिँ गेम पनि सिद्धिसक्यो अब।
विजेता टिम लेटाङ एफसीबाट म्यान अफ the match हुनुभएको छ जर्सी नम्बर 6 का खेलाडी विजय मगर। म्याच हस्तान्तरण गरिदिनुका लागि पनि म अनुरोध गर्दछु। आजसम्म आइराख्दाखेरि सबैजनाले साथ सपोर्ट गरिरहनु भएको छ, सबैले आफ्नो ठाउँबाट आफ्नो कर्तव्यलाई निर्वाह गरिराख्नु भएको छ। सबैजनालाई मेरो मेरो धन्यवाद भन्न चाहन्छौँ।
सो फाइनली आजको म्याच सिद्धिसकेको छ। अनि आज भएको हिमालयन एफसी भर्सेस लेटाङ एफसीको खेलमा लेटाङ एफसी डाइरेक्ट फाइनलमा गइसक्नु भएको छ। अनि आजको सबै कार्यक्रम पनि सिद्धिसकेको छ। अनि रात पनि एकदमै धेरै भइसकेको छ। अनि त्यही भएर आजको भिडियो चाहिँ यही इन्ड गर्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यही अन्त गर्दैछु। हस्त बाई, गुड नाइट सबैजनालाई।